आज म यहाँहरूलाई बुटोल बजार देखाउन गइरहेको छु। कस्तो छ बुटोल भन्ने विषयमा तपाईँले यो सबै भ्लगहरू हेरेर थाहा पाउनुहुनेछ। Look at this views guys. नमस्कार दर्शकवृन्द, यहाँहरूलाई आज मेरो यो यात्रा खालको भिडियो रहेको छ। स्पेसल्ली आज म बुटोल आएको छु र बुटोलको कस्तो छ त सडक, कतिको भिड हुन्छ भन्ने विषयमा तपाईँलाई मैले देखाइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ, यो साँझ परिरहेको छ बिस्तारै र कस्तो आइरहेको छ भिडियो, प्लिज कृपया कमेन्ट पनि गरिदिनु होला। र आज म बुटोल विशेष कामले आएको थिएँ र त्यही अवसरमा जस गरौँ न त एउटा बुटोलको भ्यू पनि देखाउँ। धेरै साथीहरू बुटोल पनि आउनु भएको छैन होला, आउनुभएको साथीहरू पनि धेरै भइसक्यो होला नआएको। त्यही कारणले गर्दा यो बुटोलको भ्यू यहाँहरू समक्ष प्रस्तुत गरिरहेको अवस्था छ। सो अन्तिम समय हेरेर साथ दिनुहोला। बुटोलको बाटो यस्तो छ है, तर भनिरहँदा यहाँनिर छाडा चौपायाहरू पनि तोडिएको छ र यसलाई सम्बन्धित निकायले उचित व्यवस्थापन गरेन भने यसले ठुलो दुर्घटना पनि निम्त्याउन सक्छ। अहिले म चाहिँ मिलन चोक आइपुगेको छु। माथि ट्राफिक चोकबाट म तल झरिरहेको छु है। मैले तपाईँलाई बुटोल चौडादेखि तल driver toll, Jogikoti driver toll हुँदै तपाईँलाई म सिधै मणिग्राम हुँदै तपाईँलाई चाहिँ मैले सिधै अगाडि भलबारीबाट राइटतर्फ मैले लिएर जानेछु। निकै निकै बिजी छ यो बाटो, बिस्तारै सम्हालेर जानुपर्छ किनभने अलिकति यो भिडभाडमा चाहिँ आफ्नो विचार चाहिँ राम्रोसँग पुऱ्याउनु पर्ने हुन्छ। विशेष गरी आज मैले दराजबाट यही गोप्रोको लागि जे माउन्ट र मैले अन्य केही सामानहरू मगाएको थिएँ, त्यो रिसिभ गर्नको लागि बुटोल आइपुगेको थिएँ। र दराजले पनि जे जस्तो भए पनि सुविधा चाहिँ दिएको छ है। हामीलाई कुनै कुराहरू चाहिएको कुराहरू हुनसक्छ, यता नजिकैको पसलमा नपाउन सक्छ, तर दराजबाट अनलाइन मार्फत हामीले मगाउन सकियो भने जस ठिकै छ। मैले धेरै सामानहरू मगाइसकेँ। आज पनि यो सामान मगाएर म जे माउन्टबाट यो जे माउन्ट गरिसकेपछि अहिले चाहिँ यो क्वालिटी यस्तो आएको छ है, राम्रो छ। ल look at this view guys, कस्तो रहेछ बुटोल? तपाईँले पहिला देखेको बुटोल र अहिलेको बुटोल कस्तो छ? Please comment down below in the comment section है।